नमस्कार। माघ 27 गतेबाट यी तीन राशि हुने महानुभावहरूका लागि अबको 2.5-3 वर्षको समय अत्यन्तै राम्रो चल्नेवाला छ। यी तीन राशि हुने महानुभावहरूले माघ 27 गतेबाट गर्नेछन् सारा दुनियाँमा राज, चम्किनेछ सूर्यको जस्तै भाग्य, बन्नेछन् मालामाल। किनकि यो समय यस्तो चलिरहेको छ, यति शुभदायी समय तपाईँको अबको 2.5-3 वर्ष चल्नेछ कि तपाईँलाई रोडबाट करोडमा लैजानेछ, तपाईँलाई एउटा रोडमा रहेको मान्छेलाई गद्दीमा लैजानेछ र तपाईँले सोच्दै नसोचेको जीवनमा उन्नति प्रगतिहरू मिल्नेछ। तपाईँको वर्षौंदेखि नबनेका कामहरू तपाईँका बन्नेछन्, वर्षौंदेखि रोकिएको फसेको धनहरू तपाईँको उठ्नेछ, तपाईँले नयाँ लगानी गर्न सक्नुहुनेछ, नयाँ ठाउँमा जान सक्नुहुनेछ, नयाँ घर जग्गा जमिन सवारी साधन लिन सक्नुहुनेछ, नयाँ ठाउँको लगानीले तपाईँलाई अत्यन्तै प्रफिट दिनेछ। अत्यन्तै अत्यन्तै राम्रो योग बनेको छ तीन राशिका लागि। पक्कै पनि हामीहरू कुरा गरिरहेका छौँ माघ 27 गते 2079 साल माघ 27 गतेबाट शनि ग्रहले राशि परिवर्तन गरेर मकर राशिबाट कुम्भ राशिमा जाँदैछ। यसरी शनि ग्रहले मकर राशिबाट कुम्भ राशिमा परिवर्तन गर्दै गर्दाखेरि मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूलाई यसको प्रभाव पार्दछ। शनि ग्रह ग्रहहरूमा सबैभन्दा ढिलो गति भएको ग्रह भनिन्छ। शनि ग्रह एउटा राशिबाट अर्को राशिमा जानको लागि 2.5 वर्ष लाग्छ। अन्य ग्रहहरूको गति अत्यन्त छिटो छ। चन्द्रमाको गति अत्यन्त छिटो कि 2.25 दिनमा एउटा राशि परिवर्तन गर्छ। सूर्यको गति त्यस्तै छिटो छ, एक महिनामा एउटा राशि परिवर्तन गर्छ। बुध मङ्गल जस्ता ग्रहहरू, शुक्र जस्ता ग्रहहरूले 45 दिनको सेरोफेरोमा एउटा राशि परिवर्तन गर्दछन्। बृहस्पति ग्रहले 13 महिनाको सेरोफेरोमा राशि परिवर्तन गर्दछ। 18 महिनामा राहु केतु जस्ता ग्रहहरूले राशि परिवर्तन गर्दछन्। यो गति छ भने सबैभन्दा ढिलो ग्रह भनेर शनि ग्रहलाई भनिन्छ कि एउटा राशि परिवर्तन गर्न 2.5 वर्ष लाग्छ। पछिल्लो समयमा 2.5 वर्षसम्म मकर राशिमा शनि ग्रह रहँदै गर्दाखेरि विभिन्न राशिहरूलाई शनिको साढे साती, अढैया दशा तथा विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू तपाईँले भोगिरहनु भएको छ। विगत कस्तो बित्यो म त्यतातिर जान्न र जान पनि आवश्यक छैन। अब तपाईँको फ्युचरको कुरा गर्छौँ, भविष्यको कुरा गर्छौँ हामीहरू कि अब माघ 27 गतेबाट 79 को माघ 27बाट सुरु भएको यो योग 80 को माघ 27 गते 1 वर्ष, 81 को माघ 27 गते 2 वर्ष र 82 को साउन 27 गते 2.5 वर्ष हुनेछ। यसको कहिले बक्री कहिले मार्गी हुँदै गर्दाखेरि 3 वर्षको समथिङ समथिङ समय 2.5 2.5 3 वर्षको समय यसले लिनेछ। यसरी तपाईँको हेर्दाखेरि 82 सालको पुरैसम्म लगभग लगभग 3 वर्ष अबको तपाईँहरूलाई कस्तो हुन्छ यो शनि ग्रहको ट्रान्जेक्सनले मकरबाट कुम्भ राशिमा जाँदै गर्दाखेरि कस्तो फल प्रदान गर्दछ र सबभन्दा बढी लक्की राशिहरू को हुन् र के गर्दाखेरि अझ राम्रो हुन्छ र सबैभन्दा अति कष्ट अति हानिकारक केमा हुन सक्छ कुन राशिलाई, यसको विषयमा पनि जानकारी गराउने नै छौँ। त्यसभन्दा पहिला यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष अनलाइन टिभी च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामीले यस्तै राखेका ज्योतिष वास्तुसँग सम्बन्धित भिडियोहरू तपाईँको मोबाइल, ल्यापटप, टिभीमा सबैभन्दा पहिला बजुन् भन्नका निमित्त। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। देशभित्र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, विदेशको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। जय पशुपतिनाथ, जय पाथिभरा माता कमेन्ट गर्न सक्नुहुनेछ। अब भने आउनुहोस् हामी हाम्रो विषयवस्तुमा प्रवेश गरौँ। 2079 साल माघ 27 गतेबाट शनि ग्रहले राशि परिवर्तन गरेर मकरबाट कुम्भ राशिमा प्रवेश गर्दैछ। यसरी शनि ग्रहले यो राशि परिवर्तन गर्दै गर्दाखेरि विशेष गरेर अबको 2.5-3 वर्ष विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूलाई मैले 4वटा भागमा छुट्याएको छु। पहिला राशिहरू छन् अति शुभ। यो 2.5-3 वर्षको समय केही राशिहरू छन्, 3वटा राशि, यी राशिहरूलाई अति लाभदायी हुनेछ, यसले मालामाल बनाउनेछ, अत्यन्तै राम्रो छ यी 3वटा राशिका लागि भने 3वटा राशिका लागि शुभ रहेको छ भने बाँकी रहेका 3वटा राशिका लागि अशुभ रहेको छ। बाँकी रहेका अरू 3वटा राशिका लागि भने अति अशुभ रहेको छ, अत्यन्तै हानिकारक साबित हुन सक्नेछ। अब यो अति शुभ रहेका राशिहरूको कुरा गर्नु पर्दाखेरि सबैभन्दा पहिलो राशि रहेको छ मिथुन राशि। पछिल्लो 2-2.5 वर्ष मिथुन राशि हुने महानुभावहरूलाई शनि ग्रहको अढैया दशाले निकै सताएको छ, निकै पीडामा लगेको छ, निकै हानि नोक्सानी गरेको छ।
अब तपाईको त्यो पीडा हानि नोक्सानीको दिनहरू समाप्त भएर माघ 27 गतेबाट यो शनि ग्रहको ट्रान्जेक्सन सँगसँगै तपाईको जीवनमा अत्यन्तै ठुलो पोजिटिभ बदलाव हुनेछ, धेरै राम्रो हुनेछ। तपाईले पनि आफ्नो मेहनत सङ्घर्षलाई बढाउन सक्नुहुनेछ, लगानीलाई बढाउन सक्नुहुनेछ। हार मान्नुपर्ने, चिन्ता लिनुपर्ने कुनै बाटो छैन। तपाईले शनि ग्रह र भगवान शिवजीको आराधना गर्दै अगाडि बढ्नुहोला। आफ्नो विषयमा थप जिज्ञासा छन् भने तपाईले हामीलाई फेसबुकमा अथवा स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप भाइबरमा म्यासेज गरेर त्यहाँबाट लाभ लिन सक्नुहुनेछ। त यो अबको 2-2.5 वर्ष मिथुन राशि हुने महानुभावहरूको लागि अत्याधिक अत्याधिक शुभ छ। अति शुभ राशि अन्तर्गत मिथुन राशि पहिलो राशि पर्दछ। त्यस्तै गरेर अब यो 2-2.5 वर्षको पिरियडमा सबैभन्दा बढी लाभ हुने अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि हुन त शनि ग्रहको साढे साती दशा पनि छ, तपाईलाई साढे साती दशा त्यो पनि छोड्दो साढे साती दशा छ, तर कुण्डलीमा तपाईको लग्न तपाईको राशिबाट दोस्रो भावमा कुम्भ राशिमा धन बाणीको स्थानमा गएर शनि ग्रह बसेको कारणले गर्दाखेरि तपाईका लागि अबको 2-2.5 वर्ष अत्याधिक शुभ रहनेछ। धनको मामलामा अत्याधिक शुभ रहनेछ। धन आर्जनका स्रोतहरू बढ्नेछन्। तपाईले फसेको रोकिएको धनहरू उठाउन सक्नुहुनेछ। कारोबारमा लाभ हुनेछ। अत्याधिक राम्रो छ। बोलेरै ठुला ठुला कार्यहरू सम्पन्न गर्नुहुनेछ। तपाईको लामो समयदेखि रहेका इच्छा आकांक्षाहरू तपाईका पुरा हुनेछन्। मनले आँटेका ताकेका क्षेत्रमा सफल बन्न सक्नुहुनेछ। अत्यन्तै राम्रो रहेको छ मकर राशि। फेरि छोड्दो साढे साती भएको कारणले तपाईको कुण्डलीमा रहेको शनि ग्रहको पनि प्रभाव पर्ने भएको कारणले तपाईको लागि अबको 2-2.5 वर्ष कस्तो छ भनेर जान्नको लागि ज्योतिषीसित परामर्श लिएर भने पक्कै पनि अगाडि बढ्नुपर्ने हुनेछ। त अबको 2-2.5 वर्ष अत्याधिक शुभ भएका दुईवटा राशि हुन् मिथुन राशि, मकर राशि भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि अबको माघ 27 गतेबाट 2-2.5 वर्ष 2082 सालसम्मको यो 2-2.5 वर्ष तपाईका लागि अत्यन्तै राम्रो रहेको छ। सिंह राशि हुने महानुभावहरूका लागि विशेष गरेर राजयोग सिर्जना भएको छ, जसले गर्दाखेरि तपाईलाई व्यापार व्यवसाय कारोबार गर्नेहरूलाई अत्यन्तै राम्रो हुनेछ। राजनीतिको क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, विभिन्न किसिमका कामहरू गर्नुहुन्छ, ठेकेदारी कामहरू गर्नुहुन्छ, तपाईँ धेरै अगाडि जानुहुनेछ। तपाईँ रोडबाट करोडमा जाने योग बनेको छ। वैदेशिक व्यापारका कामहरू गर्नुहुन्छ भने अत्याधिक अत्याधिक लाभ हुनेछ। तपाईँको वैदेशिक यात्रा सफल हुनेछ। अत्याधिक राम्रो रहेको छ। र यो समयमा तपाईँको विवाह पनि हुनेछ। विवाह भएको छैन भने विवाह भएको छ, केही खटपट सम्बन्धहरू थिए भने खटपट सकिएर अब फेरि नयाँ सम्बन्धहरू सुरु हुनेछन्। नयाँ रौनक तपाईँको जीवनमा आउनेछ। अत्याधिक राम्रो तपाईँका लागि रहेको छ। त अब माघ 27 गतेबाट शनि ग्रहले राशि परिवर्तन गरेर हुने यो ट्रान्जेक्सनमा अबको 2-2.5 वर्ष 3 वर्ष करिब करिब 3 वर्षको यो पिरियड अब मिथुन राशि, मकर राशि तथा सिंह राशि हुने महानुभावहरूका लागि अत्याधिक राम्रो रहेको छ भने अति शुभ राशि अन्तर्गत यी पर्दछन् भने अब रहे शुभ राशि। अबको यो माघ 27 गतेबाट शनि ग्रहले चेन्ज गर्दै गर्दाखेरि शुभ रहेका केही राशिहरू छन् जसलाई शुभ छ। ती राशिहरू मध्येको पहिलो राशि हो वृष राशि। वृष राशिका लागि पनि शनि ग्रहको अबको यो ट्रान्जेक्सन शुभ नै रहनेछ। विभिन्न माध्यमबाट लाभ तपाईलाई हुनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि शनि ग्रहको साढे साती दशा छ, तपाईका लागि मध्य साढे साती दशा छ, तर लग्नमा आफ्नै राशिमा साढे साती दशा छ र आफ्नै राशिमा शनि ग्रह बसेको कारणले गर्दाखेरि तपाईलाई शश राजयोगको पनि फल हुनेछ। तपाईलाई एक किसिमको राजयोग पनि छ। तर अब पछिल्लो 2.5 वर्ष तपाईको लागि अलिकति विभिन्न किसिमको 2-2.5 वर्ष 5 वर्ष तपाईका लागि हानिकारक साबित भए पनि अबको समय भने तपाईका लागि अलिकति लाभदायी हुनेछ। शनि ग्रहको साढे साती तपाईको लागि लाभदायी रहने यहाँनिर देखिएको छ। हुन त तपाईलाई कस्तो फल मिल्छ भन्ने कुरा तपाईको डेट अफ बर्थमा रहेको कुण्डलीमा रहेको शनि ग्रहको अवस्था पनि हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले मेरो लागि अबको 2-2.5 वर्ष कस्तो छ भनेर राम्रो खालको ज्योतिषीसित परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। गोचर अनुसार हेर्दाखेरि कुम्भ राशि हुने महानुभावहरूको लागि साढे साती भए तापनि अत्यन्तै राम्रो योग छ। तपाईको लागि धेरै धेरै राम्रो योग यहाँनिर बनिरहेको छ भने अर्को राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि अबको यो शनि ग्रहको माघ 27 गतेबाटको यो ट्रान्जेक्सनले अत्यन्तै शुभ फल प्राप्ति हुँदैछ। तुला राशि हुने महानुभावहरूलाई विगत पछिल्लो 2-2.5 वर्ष भनेको तपाईँको लागि अडैया दशा भएको कारणले विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू तपाईँले भोग्नु पर्यो, घर परिवारबाट भिन्न हुनु पर्यो, विभिन्न किसिमको तपाईँलाई चिन्ता टेन्सनहरू छ। अब त्यो चिन्ता टेन्सनहरू सब कुराहरूलाई छोडिदिनुहोस्, किनकि अबको समय भनेको तपाईँको लागि शनि ग्रहको यो ट्रान्जेक्सन सँगसँगै अत्यन्तै राम्रो हुनेवाला छ। अबको 2-2.5-3 वर्ष शनि ग्रहको यो कुम्भ राशिको बसाई तपाईँको लागि लाभान्वित गराउनेछ। अब भने हामीहरूले 6वटा राशिको विषयमा बतायौँ कि 2079 साल माघ 27 गतेबाट शनि ग्रहले राशि परिवर्तन गरेर अब 2-2.5 वर्ष 2082 साल पुरै वर्षसम्म शनि ग्रह कुम्भ राशिमा रहँदै गर्दाखेरि अबको 2-2.5 2.5-3 वर्ष जतिको यो समयमा मिथुन, मकर, सिंह राशिका लागि अति शुभ रहेको छ, अत्याधिक लाभदायी अवस्था रहनेछ मिथुन, मकर, सिंहको लागि भने वृष, कुम्भ तथा तुला राशिको लागि शुभ रहेको छ, राम्रै हुनेछ, शुभ फल प्राप्ति हुनेछ भने अब हामी कुरा गर्छौँ अशुभ, अति अशुभ। सबैभन्दा पहिला कुरा गरौँ अशुभ। माघ 27 गतेबाट शनि ग्रहले राशि परिवर्तन गरेर मकरबाट कुम्भ राशिमा जाँदै गर्दाखेरि मेष राशि हुने महानुभावहरूका लागि भने अशुभ अवस्था यहाँनिर देखिएको छ, किनकि मेष राशि हुने महानुभावहरूका लागि शनि ग्रहको यो राशि परिवर्तन लाभस्थानमा जानेछ। लाभस्थानमा गएको यो शनि ग्रहको यो परिवर्तनले तपाईलाई कुनै कुनै क्षेत्रमा कहिले कहिले लाभ भए तापनि तपाईलाई अत्यन्त हाई लेभलबाट फेरि तलै झार्न सक्ने अवस्थाहरू देखिन्छ। अशुभ भएको कारणले तपाईले शनि ग्रहको आराधना गर्ने, शनि ग्रहको मन्त्र जप गर्ने, अबको 2-2.5 वर्ष तपाईले शनि ग्रहको प्रसन्नताका निमित्त समय समयमा शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, घरमा दक्षिणतर्फ प्रकार एउटा दियो बालिदिने, सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने, दान गर्ने, यी कामहरू गर्नुहोला। तपाईको लागि यो 2-2.5 वर्ष शनि ग्रहको ट्रान्जेक्सन अनुसार, गोचर अनुसार त्यति राम्रो रहने छैन। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि शनि ग्रहको यो ट्रान्जेक्सन मध्यम किसिमको रहेको छ। तपाईको लागि न त त्यति राम्रो नै भन्नु मिल्छ, न त त्यति नराम्रो भन्नु मिल्छ, मध्यम किसिमको पिरियड रहनेछ। किनकि पछिल्लो 7.5 वर्ष तपाईको चाहिँ शनि ग्रहको 7.5 तपाईले चाहिँ भोगेर आउनुभएको छ। अब त्यो शनि ग्रहको 7.5बाट एकैचोटि माथि निस्किने बित्तिकै आजको भोलि तपाईको जीवनमा परिवर्तन हुने होइन। त्यो भएको 7.5ले छोडेको भएको कारणले कर्मिक रूपमा तपाईको राम्रो हुन्छ, तर चाहिँ एकैपटक राम्रो हुँदैन। कर्मिक रूपमा राम्रो हुँदै गर्दाखेरि तपाईँ अत्यन्त धैर्य रहनुपर्छ। तपाईले पनि अझै पनि भगवान शिवजीको व्रत उपासना गर्ने, सोमबारको व्रत उपासना गर्ने, शनिबारको दिनमा आफू सक्दो दान दक्षिणा गरेर अगाडि बढ्नुहोला। तपाईको लागि समय मध्यम रहेको छ भने अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि अबको 2-2.5 वर्ष भने मध्यम रहेको छ। यो मेष राशि, धनु राशि तथा कन्या राशिका लागि यो समय मध्यम किसिमको रहनेछ अबको 2-2.5 वर्ष शनि ग्रहको दृष्टिकोणले हेर्दाखेरि भने। अब हामीहरू कुरा गर्छौँ कि यो माघ 27 गतेबाट हुने शनि ग्रहको यो दुई ट्रान्जेक्सनले 2-2.5 वर्ष 3 वर्षको पिरियड अति अशुभ रहेका केही राशिहरू छन्। जुन अढैया दशा सुरु हुँदैछ कर्कट राशि तथा वृश्चिक राशिलाई अब माघ 27 गतेबाट यो शनि ग्रहको अढैया दशा सुरु हुन्छ। अढैया दशा तपाईँको 2-2.5 वर्ष 3 वर्ष नै लगभग लगभग रहन सक्छ। यो 2.5 वर्ष 3 वर्ष जति कर्कट राशि तथा वृश्चिक राशिका लागि अति अशुभ रहेको छ भने अर्को राशि रहेको छ मीन राशि। मीन राशिका लागि पनि शनि ग्रहको आद्य 7.5 दशा भएको कारणले आद्य 7.5 दशा त्यो पनि खर्चमा गएर अर्को फेरि अढैया दशा चतुर्थ घरको भावमा हानि नोक्सानीको भावमा भएको कारणले मीन राशि, वृश्चिक राशि र कर्कट राशिका लागि अति अशुभ रहेको छ। अबको 2-2.5 वर्ष तपाईँका लागि धेरै सङ्घर्ष, धेरै हानि नोक्सानी हुन सक्छ, शरीरमा चोटपटक लाग्न सक्छ, मानसिक तनावहरू बढ्न सक्छन्, विभिन्न किसिमका एक्सिडेन्टहरू हुन सक्छन्, घरमा चोरी हुने, आगोलागीहरू हुने हुन सक्छ, व्यापारमा हानि घाटा नोक्सानीहरू हुन सक्छ, व्यापारमा पार्टनरसिपमा पार्टनरले धोका दिने अथवा चाहिँ विभिन्न किसिमका हानि नोक्सानीहरू हुन सक्ने, विभिन्न किसिमको समस्या तनावहरू उत्पन्न हुन सक्ने भएको कारणले तपाईँले अबको 2-2.5 वर्ष माघ 27 गते पछाडिबाट तपाईँले शनिबारको दिनमा व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, अनि गएर शनिबारको दिनमा आफू सक्दो फलामका चिजहरू दान गरिदिने, अनि गएर कालो तिल तेल दान गरिदिने, शनिको मूर्तिमा तेलले चाहिँ स्नान गराउने, शनिको पूजा गर्ने, एउटा 11 मुखे रुद्राक्ष पाए 11 मुखे, भएन भने 5 मुखे रुद्राक्ष भए पनि जगाएको, अत्यन्त जगाएको रुद्राक्ष माला आफूले धारण गर्ने, ओम नमः शिवाय प्रत्येक दिन जप गर्ने, ओम सम शनैश्चराय नमः प्रत्येक दिन जप गर्ने, ब्राह्मणद्वारा शनिबारको दिन पारेर ग्रह शान्ति गर्ने, शनिको चालिसा आफूले पाठ गर्ने, शनिको आरती गर्ने, यस्ता कामहरू गरेर तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ भने घोडाको टापको औँठी बनाएर तपाईँले लाउने अथवा चाहिँ तपाईँले ज्योतिषीसित परामर्श लिएर कुनै रत्न यन्त्रहरू, रत्नभन्दा पनि यन्त्रहरू तपाईँले, रत्न त तपाईँका लागि हानिकारक पनि हुनसक्छ, सबै रत्न राशि अनुसार मिल्दैमा तपाईँले निलम लाउन मिल्छ भन्ने हुँदैन। यो धेरैको चाहिँ हाम्रो चाहिँ अबुझाइ, अलिकति बुझाइ चाहिँ गलत छ, धेरैले रत्न लाउने गरेको पाइन्छ, रत्नले कहिलेकाहीँ हानि पनि गर्न सक्छ। यन्त्रहरू तपाईँले केही ताबिजहरू लगाउन सक्नुहुन्छ, त्योहरू लगाएर अगाडि बढ्नुहोला। समय त्यति राम्रो छैन। मीन, वृश्चिक तथा कर्कट राशि हुने महानुभावहरू अत्यन्त सतर्क रहँदै अबको 2-2.5-3 वर्ष जति तपाईँका लागि विभिन्न माध्यमबाट हानि नोक्सानी हुने भएको कारणले कारोबार गर्दाखेरि, लगानी गर्दाखेरि, कसैलाई ऋण दिँदाखेरि अत्यन्तै ख्याल गर्नुपर्ने कुरा छ। पार्टनरमा काम भने पनि त्यहाँनिर पनि तपाईँ अत्यन्त सतर्क रहनुपर्ने कुरा छ। सकेसम्म यो समयमा नयाँ लगानी गर्ने, ठुल्ठुला काम गर्ने यस्तो काम नगर्नु होला। बाटोमा हिँड्दै हुनुहुन्छ, पहाड चढ्दै हुनुहुन्छ, हिमालयको यात्रा गर्दै हुनुहुन्छ, यस्ता विविध किसिमका जोखिमपूर्ण यात्रा कामहरू गर्दै हुनुहुन्छ भने पनि त्यसबाट अलिकति सतर्क रहनुपर्ने अवस्था छ। घर परिवारमा पनि झैझगडा हुनसक्छ। घर परिवारमा आफूले जिताएको आफ्नो सबैभन्दा नजिकको प्रिय चिजहरू तपाईँले गुमाउनु पर्ने अवस्था रहन सक्छ। विभिन्न किसिमका मान सम्मानमा आँच आउन सक्ने कामहरू हुन सक्छन्, अपमान आफूले भोग्नु पर्न सक्छ, जेल यात्राहरू हुन सक्छ। तपाईँको कारणले अत्यन्त सतर्क रहँदै तपाईँहरू बढ्नुपर्ने देखिन्छ। त हामीहरूले यसरी 2079 साल माघ 27 गतेबाट शनि ग्रहले राशि परिवर्तन गरेर यो ट्रान्जेक्सन भए अनुसार अबको 2-2.5 वर्ष 3 वर्ष जति तपाईहरूलाई मेषदेखि मिनसम्मका कुन राशिलाई अबको 2-2.5 वर्ष 3 वर्ष कस्तो रहेको छ भन्ने विषयमा मैले जानकारी गराएँ। फेरि पनि एकचोटि जानकारी गराउँछु। मिथुन, मकर, सिंह राशिलाई अति शुभ रहेको छ। वृष, कुम्भ, तुला राशिलाई शुभ रहेको छ। मेष, धनु, कन्या राशिलाई मध्यम रहेको छ भने मीन, वृश्चिक, कर्कट राशिलाई अति अशुभ रहेको छ। अशुभ रहेका राशिहरूले शनिबारको व्रत बस्ने अनि गएर चाहिँ शिवजीको व्रत बस्ने, पूजा गर्ने, ओम शम शनैश्चराय नमः यो मन्त्र जप गर्ने गर्नुभयो भने पक्कै पनि शुभ फल प्राप्ति हुनेछ। कसैलाई पनि नराम्रो नहोस्, कसैलाई पनि दुखी हुन नपरोस्, कसैलाई पनि कष्ट नपरोस्, भगवान पशुपतिनाथसँग यही प्रार्थना गर्दै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सबैलाई एउटा प्रश्न उठ्न सक्छ कि यो तपाईले माघ 27 गतेबाट शनि ग्रह परिवर्तन भन्नुहुन्छ, कसैले माघ 4 गतेबाट भन्नुहुन्छ, यो किन यो ज्योतिषीहरू बीच चाहिँ तालमेल किन छैन, यो तालमेल किन नभएको भनेर चाहिँ धेरैले प्रश्न गर्न चाहिँ तपाईहरूले सक्नुहुन्छ। यो के छ भन्दाखेरि ज्योतिषमा दुईवटा सिद्धान्त विशेष गरेर फलोअप गरिन्छ, एउटा दृक सिद्धान्त, एउटा सूर्य सिद्धान्त। अब दृक सिद्धान्त अनुसार माघ 4 गतेबाट शनि ग्रहले राशि परिवर्तन गर्दैछ भने सूर्य सिद्धान्त अनुसार माघ 27 गतेबाट परिवर्तन गर्दैछ। हामीहरू यति बेला जे बोलिरहेका छौँ र नेपालको हकको कुरा गर्नुपर्दा धेरै जसो पञ्चाङ्ग पात्रो सबै कुराहरू चाहिँ सूर्य सिद्धान्त अनुसार हुने भएको कारणले मैले पनि सूर्य सिद्धान्तलाई फलोअप गर्ने भएको कारणले यो कुरा बताएँ। आखिर माघ 4 गतेबाट भए पनि त्यो माघ 4 गते र 27 गतेको त्यो अन्यलता तपाईँ नलिनुहोस्, 15-20 दिनको कुरा हो। जे होस् यो सिद्धान्तका कुरा हुन्, सिद्धान्तलाई कसले कुनलाई फलोअप गर्यो भन्ने कुरा हुन्। जे होस् जे भए पनि अबको 2-2.5 वर्ष तपाईँका लागि यही नै फल तपाईँका लागि प्राप्त हुन्छ। थप जिज्ञासाहरू भएमा तपाईँले मलाई फेसबुकमा फलो गरेर, आचार्य विशालमा फलो गरेर त्यहाँबाट लाभ लिन सक्नुहुनेछ। अनि सबैलाई मैले जानकारी गराउन चाहेँ, हामीहरूले ज्योतिष क्लासहरू सञ्चालन गरिरहेका छौँ, हामीहरूले कर्मकाण्डका क्लासहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूलाई त्यो क्लासहरूमा चाहिँ एटेन्ड हुन मन छ भने तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। तपाईँको ज्योतिष सिक्ने इच्छा हामीहरूसँग तपाईँहरूको छ भने तपाईँले चाहिँ लाभ लिन सक्नुहुनेछ भने अर्को जानकारी गराउन चाहेँ, यदि तपाईँलाई कुनै पनि समस्याहरू छ, वास्तु भिजिट गराउन चाहनुहुन्छ, घर अफिस कार्यालयमा बोलाएर अथवा चाहिँ कुनै पाठ पूजा यज्ञको लागि सम्झन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदयन्त नमन अनि हृदयन्त धन्यवाद टक्राउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।